नेपाल कम्युनिस्ट पार्टी माओवादीले आसन्न निर्वाचनमा उम्मेद्वार बनेकी आशिका तामाङसँग आफ्नो पार्टीको कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पारेको छ। पार्टीका केन्द्रीय कार्यालय सचिव कमरेड दीपकले एक प्रेस विज्ञप्ति जारी गर्दै तामाङसँग पैसा मागेको वा पत्र पठाएको भन्ने समाचारहरू पूर्णतः सत्यहीन र भ्रमपूर्ण रहेको दावी गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, पार्टी निर्वाचन बहिष्कारको अभियानमा रहेको बेला केही अराजक व्यक्तिहरूले पार्टीको लेटर प्याड दुरुपयोग गरी भ्रम छर्ने काम गरेका छन्। माओवादीले आफूलाई सशस्त्र विद्रोह मार्फत राज्य सत्ता कब्जा गर्ने लक्ष्य बोकेको क्रान्तिकारी शक्ति दावी गर्दै संसदीय व्यवस्थाका उम्मेद्वारहरूसँग कुनै साँठगाँठ नगर्ने जनाएको छ। साथै पार्टीको नाम जोडेर बदनाम गर्न खोज्ने र वर्ग सङ्घर्षको बाटोमा बाधा पुर्याउने जो कोहीलाई कारवाही गरिने चेतावनी समेत दिइएको छ। मिडियाकर्मीहरूलाई सत्य तथ्य बुझेर मात्र समाचार सम्प्रेषण गर्न अनुरोध गर्दै पार्टीले कथित विदेशी बिचौलिया र संसदीय व्यवस्थाका कठपुतलीहरूको भ्रममा नपर्न समेत अपिल गरेको छ।